शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा विचार विमर्श गर्दै आएका छौँ। पुराणको रचना भगवान वेदव्यासले गर्नुभयो। जति पनि कार्य हुन्छन् ती कार्यका प्रयोजन हुन्छन् र ती पुराणको रचना सबैभन्दा सर्वप्राचीन र सबैभन्दा मूल हाम्रा शास्त्रहरूको प्रतिनिधि ग्रन्थ वेद हो र वेदको व्याख्याका रूपमा विभिन्न उपनिषद, ब्राह्मण ग्रन्थ, आरण्य ग्रन्थ, उपनिषद आदि वेदको व्याख्याका रूपमा वेदमा निहित ज्ञानलाई बोध गराउनका निमित्त ग्रथित गरिएका ग्रन्थ हुन्। तत्पश्चात पुराणको रचना भगवान वेदव्यासले गर्नुभयो। पुराणको रचनाको मुख्य प्रयोजन एउटा मात्रै छ, वेदमा प्रयुक्त वैदिक भाषा र पुराणमा प्रयुक्त लौकिक भाषा, वैदिक संस्कृत र लौकिक संस्कृत। लौकिक संस्कृत सहज रूपमा बोधगम्य हुन्छ, तर वैदिक संस्कृत सहज रूपमा बोधगम्य हुँदैन। र जति पनि वेद भनेको ज्ञानको विभिन्न ऋषि महर्षिहरूले लामो समयसम्म गरेको तपस्या, साधना र अभ्यासको प्रतिफल हो। त्यसमा त्यो लामो समयको अभ्यासको अनुभवको परिणाम हो त्यो। त्यसो भएर ज्ञानको सञ्चिति, ज्ञानको सङ्ग्रह व्यवहारको निमित्त हुन्छ। जुन एक पटक प्राप्त भएको ज्ञानले जब धेरै व्यक्तिहरूलाई धेरैको निमित्त एउटा कल्याणकारक मार्गदर्शन गर्छ, त्यो विषय वास्तवमा अरूको हितको निमित्त प्रयोग भएको विषय हुन्छ। त्यसैले त्यो वेदमा भएको ज्ञानलाई, त्यो वेदार्थलाई बोध गराउनको निमित्त सबै व्यक्तिहरूले त्यो वेदार्थ, वेदको वास्तविक अर्थ बोध गर्न सक्दैनन्। त्यसको अध्ययन गर्ने त्यो अवस्था सबैलाई नआउन सक्छ। त्यसो भएर भगवान वेदव्यासले त्यही वेदको सारको रूपमा 18 पुराणहरूको रचना गर्नुभयो र ती 18 पुराणको कति त्यसमा छुटेका विषयलाई आधार बनाएर त्यसको पुराणको सापेक्षतामा उपपुराणको रचना भयो भने कति उपपुराणहरू पुनः स्वतन्त्र रूपमा उपपुराणहरूको रचना भयो। त्यसरी 18वटा वेद, 18वटा 4 वेद, त्यस तत्पश्चात 18 पुराण र 18वटै उपपुराण, तत्पश्चात फेरि विभिन्न महाभारत, रामायण जस्ता ग्रन्थहरू रचिए र त्यसमा ती 18वटा अष्टादश पुराण छन्। ती पुराणको अध्ययन हामीले आफ्नो संस्कृति, संस्कार, कला, साहित्य, इतिहास, भाषा र आफ्नो पहिचानलाई नेपाली भूमि र यसको महत्तालाई बोध गर्नको निमित्त पनि तिनको अध्ययन गर्नुपर्छ। पौरस्त्य दर्शनको मुख्य आधारशिला बनेका ती वेदार्थ बोध गराउने पुराणहरू, त्यसकारण पनि त्यस अर्थमा पनि तिनको अध्ययन जरुरी छ। र त्यसरी 18वटै पुराणको रचना गरिसकेपछि अब सारमा भगवान वेदव्यासले विभिन्न सन्दर्भमा संसारका जीवन र जगतका यावत विषयहरूलाई त्यहाँ समावेश गरियो र महाभारतमा भन्नुभयो, धर्मे अर्थे च कामे च मोक्षे च भरतर्षभ यदि हास्ति तदन्यत्र यन्ने हास्ति न तत् क्वचित। अब यहाँ के विषयहरू वर्णन गरिएका छन् त? किन यी शास्त्रहरूको अध्ययन गर्ने त? स्वाभाविक रूपमा जिज्ञासा उपस्थित हुन सक्छ। हामीले शास्त्रको अध्ययन किन गर्ने, शास्त्रको श्रवण किन गर्ने? त्यसमा यो मनुष्य जीवन प्राप्त भइसकेपछि मनुष्य जीवनलाई सार्थक त्यति बेला भएको मानिन्छ जब धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थ प्राप्ति हुन्छ। यी चारवटा पुरुषार्थ प्राप्तिलाई नै हाम्रो पौरस्त्य दर्शनमा एउटा जीवन सार्थक जीवनसँग लगेर चित्रण गरिएको छ। त्यसो भएर आफ्नो जीवनलाई सार्थक बनाउनको निमित्त जीवन प्राप्त गरेपछि प्रत्येक मनुष्यले कम्तीमा यी चार पुरुषार्थ प्राप्त गर्नुपर्छ। अब ती चार पुरुषार्थ प्राप्तिको निमित्त त्यसको कुन विधिबाट कसरी आफूलाई कर्ममा प्रवृत्त बनाउने, कुन समयमा मैले कर्म गर्ने, यी यावत विषय र त्यसमा धर्म के हो, अर्थ के हो, काम के हो, मोक्ष के हो, यी कुराहरू कसरी प्राप्त हुन्छन्, कसरी अप्राप्त हुन्छन्, यो समग्र विषयको बोधको निमित्त, किनभने जीवनका प्राप्ति नै ती चार वस्तु भएपछि यो सारा चराचर जगतमा मुख्य वस्तु तिनै चार चिज छन्। त्यसैले अब यी शास्त्रभित्र के छ त? हामीले जुन चाहेका छौँ जीवनमा आफ्नो जीवनलाई खुसी बनाउने, सन्तुष्टि प्राप्त गर्ने, सबैले चाहेको त्यही सुख शान्ति, र त्यसको प्राप्तिको निमित्त हामीले जे चाहेका छौँ त्यसैको अध्ययन जरुरी हुन्छ, त्यसैको मनन जरुरी हुन्छ, त्यसैको बारेमा हामीले बोध गर्नुपर्छ। त्यसकारण त्यहाँ वेदव्यासले भन्नुभयो, यदि हास्ति तदन्यत्र। अब तिनको पढी ती ग्रन्थको अध्ययन गरिसकेपछि अरू के के बाँकी रहन्छ त संसारमा जान्नलाई? त्यहाँ भएका विषयदेखि अतिरिक्त अरू विषय पनि होलान् भन्दा यी चार जो जीवनको पुरुषार्थ प्राप्तिका यी चार मार्ग हुन्, त्यसमा यदि हास्ति तदन्यत्र, जुन कुरा यहाँ वर्णन गरिएको छ त्यो कुरा अन्यत्र पनि छ। तर यन्नेहास्ति न तत् क्वचित, जुन कुरा यहाँ वर्णन गरिएको छैन त्यो विषय अन्यत्र कहीँ पनि छैन। यस्तो भन्नुको तात्पर्य यो महाभारतको आदि पर्वमा भगवान वेदव्यासले भनेको वाक्य वचन हो। त्यसो भएर त्यो भन्नुको तात्पर्य के हो भने संसारका यावत विषयलाई जुन हाम्रो जीवनसित जोडिएका, हाम्रा व्यवहारसित जोडिएका विषयहरू छन्, ती प्रत्येक विषयको बारेमा यहाँ वर्णन गरिएको छ, यहाँ चित्रण गरिएको छ। त्यसो भएर तिमीले संसारलाई, तिम्रो जीवनलाई जान्नको लागि, तिमीले गर्नुपर्ने व्यवहारको बारेमा बोध गर्नको लागि सबैभन्दा पहिला यी शास्त्र पढ, यी शास्त्रको अध्ययन गर, मनन गर, चिन्तन गर। त्यसपछि तिमीले आफ्नो जीवनको एउटा सही मार्ग, सही गन्तव्य प्राप्त गर्नेछौ, जसले तिम्रो जीवनलाई सार्थक बनाउनेछ। र त्यसमा सार रूपमा त्यही वेदार्थलाई त्यहाँ सहज रूपमा, सरल रूपमा चित्रण गरिएको छ। त्यसो भएर वास्तविक त्यो ज्ञानको बोधको निमित्त पनि हामीले यी शास्त्रहरू, पुराण आदि शास्त्रहरूको अध्ययन गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 फागुन 20 गते आइतबार, इस्वी सम्वत 2024 मार्च 3, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष अष्टमी तिथि, अनुराधा नक्षत्र बिहान 10:41 रहनेछ। तदुपरान्त ज्येष्ठा नक्षत्र सुरु हुनेछ। हर्षण योग, बालवकरण, आनन्दादि योगमा मृत्यु योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज गोरखकाली पूजा र अष्टमी व्रत, दुरुद्री र पसल खोल्ने शुभ मुहूर्त पनि छ। काठमाडौँमा सूर्योदय बिहान 6:28, सूर्यास्त साँझ 6:05 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा सामाजिक विवाद निम्तनेछ। त्यसैगरी अरूको कामको लागि बढी समय खर्चिनुपर्ने अवस्था आज आउनेछ। पठन पाठनमा रुचि घटेर जानेछ। परीक्षा प्रतियोगितामा पछाडि परिनेछ। वैदेशिक क्षेत्रको लागि गरिएका प्रयासहरू निरर्थक अथवा त्यसमा सोचेअनुसारको प्रगति हात पार्न सकिने अवस्था आउने छैन। आजको दिनमा पारिवारिक जीवनमा पनि तनाव र बेचैनी उत्पन्न हुने अवस्था रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। समझदारी कायम रहनेछ आपसमा। त्यसैगरी लगानी, नयाँ क्षेत्रमा कुनै लगानी गर्नुभयो भने पनि त्यो अनुकूल रहनेछ अथवा त्यसबाट प्रतिफल प्राप्त गर्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। त्यसैगरी न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ। मान सम्मान, तारिफ, पुरस्कार, प्रशंसा प्राप्त गर्न सकिने समय पनि आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल र आत्मविश्वास बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मुद्दा मामिला र विवादबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था आउनेछ। परीक्षा प्रतियोगितामा अब्बल ठहरिन सकिनेछ। धर्मकर्मप्रति रुचि बढेर जानेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त हुनेछन्। मित्रहरूले साथ दिनेछन्। त्यसैगरी असम्भव भनिएको काम पनि पुरा गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा पठन पाठनको क्षेत्रमा विशेष रुचि बढेर जानेछ। सन्तानका क्रियाकलापहरूबाट भने केही असमझदारी अथवा असन्तुष्टि उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। प्रेम जीवन अनुकूलित ढङ्गबाट अगाडि बढ्नेछ। दाम्पत्य जीवनमा सामान्य कालका असमझदारीहरू देखा पर्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी मिहिनेत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सकिनेछ। आवेग र उत्तेजनालाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। कसैबाट विश्वासघात हुन सक्ने सम्भावना रहेको देखिएको छ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुनेछ। बोलीको नकारात्मक र विपरीत अर्थ लाग्न सक्छ। सचेत भएर बोल्नुहोला। त्यसैगरी आजको दिनमा कानुनी परिबन्धमा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। सुखमा कमी हुनेछ। सामान्य काम गर्दाखेरि पनि विभिन्न किसिमका झन्झटहरू आइपर्नेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आत्मविश्वास र आत्मबलमा वृद्धि हुनेछ। गरेका कामबाट उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। त्यसैगरी पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ। दाजुभाइबीच प्रशस्त सहयोग मिल्नेछ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू पनि अनुकूलित बन्नेछन्। खर्चमा वृद्धि भए पनि भविष्यको लागि त्यसले कुनै महत्त्वपूर्ण कामको जग बसाउनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। आर्थिक लेनदेनमा सकेसम्म सहभागी नहुनुहोला। जोखिमपूर्ण काम गर्दाखेरि सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। स्वास्थ्यप्रति विशेष चनाखो सचेतता अपनाउनु पर्ने अवस्था आजको दिनमा देखिएको छ। पठन पाठनको क्षेत्रबाट, बौद्धिक कार्यबाट आजको दिनमा सोचेअनुसारको लाभ हात पार्न सकिनेछ। कसैको न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ, सम्मान प्राप्त गर्न सकिनेछ र मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आत्मबल र आत्मविश्वास बढेर जानेछ। मनमा सकारात्मक चिन्तन उदय हुनेछन्। त्यसैगरी शुभ खालका समाचार सुन्न पाउँदा मन प्रफुल्लित बन्नेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक बन्नेछन्। साझेदारीमूलक कार्यमा सफलता मिल्नेछ। त्यसैगरी परीक्षा प्रतियोगितामा पनि अब्बल ठहरिनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। कानुनी परिबन्धमा पर्न सकिने अवस्था आउनेछ। निर्णयहरू विवादित बन्न सक्नेछन्। खुट्टा तान्न खोज्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। शत्रुहरूका क्रियाकलापहरू बाधक बन्नेछन्। आफ्नो प्रगतिमा सानो लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि महत्त्वपूर्ण क्षति पुग्न सक्ने सम्भावना पनि रहेको छ। हरेक काम गर्दाखेरि अत्यन्तै सचेतता अपनाएर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ। मनमा प्रफुल्लता छाउनेछ। त्यसैगरी साझेदारीमूलक कार्यबाट सफल भइनेछ। त्यसैगरी लामो तथा छोटो दूरीका रोमाञ्चक यात्राहरू सम्पन्न हुनेछन्। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा जोखिमपूर्ण भनिएको काममा पनि सफलता प्राप्त गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि मान सम्मान बढेर जानेछ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सम्पन्न हुनेछन्। गरेका निर्णयहरू अत्यन्तै तारिफ हुनेछन् अथवा भविष्यको लागि अत्यन्तै हितकर बन्नेछन्। त्यसैगरी आजको दिनमा भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू पनि सहज बन्नेछन्। त्यसैगरी स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त गर्न सकिने आत्मविश्वासमा वृद्धि हुने, सकारात्मक चिन्तनको उदय हुने मनमा, त्यसै गरी शुभ खालका समाचारहरू प्राप्त गर्न सकिने अवस्था आउनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि निर्णय क्षमतामा कमी आउनेछ, धर्मकर्ममा रुचि बढेर जानेछ, दाजुभाइको असहयोग मिल्नेछ। त्यसै गरी धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। सामाजिक कार्यमा व्यतीत हुनेछ समय। त्यसै गरी स्वास्थ्य अवस्था मध्यम रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नका लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन् भन्ने कुरालाई पनि अत्यन्तै मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
वृन्दावन कलानाथौ हृदयानन्दवर्धिनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जकामिनौ। राधां कृष्णस्वरूपां वै कृष्ण राधा स्वरूपिणी कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। नमस्कार, यहाँलाई स्वागत छ योग विज्ञानमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने। हुन त यहाँहरूले योग शास्त्रको बारेमा ठुला ठुला गुरुका श्रीमुखद्वारा श्रवण गर्नुभएको छ, मनन गर्नुभएको छ, यहाँहरू पनि योग गुरु बनिसक्नु भएको छ। र अलिकति म चाहिँ आफूलाई घटेका या कसैलाई घटेर देखेको घटनामा नै चाहिँ वर्णन गर्दै गएको छु। हाम्रो आहार र विहार निन्द्रामा हामीले विचार गर्नुपर्ने रहेछ। बेलुका भनेको 10 बजी हामी शयन गर्नु पर्यो। सकिन्छ यदि भने कसैको रिटायर लाइफ छ भने सूर्य अस्तभन्दा पहिल्यै भोजन ग्रहण गर्ने। बिहान नास्तामा अलि कडा खालको चिज खाने, गुलियो चिल्लो तारेको खान सकिन्छ हल्का। तत्पश्चात भुजा खाँदाखेरि अलि ठिक्क खाने, दिउँसो खाजा अलि ठिक्क खाने, बेलुका चाहिँ नि माग्नेले खाएछ त खाने। अब माग्नेले के बिचरा यसो नुटो जुटो पिठो लिएर आउँछ, त्यसो बनाउँछ खान्छ, हल्का थोरै खानु रे, हलुका त्यस्तो ग्रहण गर्नाले के हुन्छ, शरीरमा रोग व्याधि कम हुन्छ। र यो सुगरको मात्रा शरीरमा भइसकेपछि त्यो व्यक्तिले भोक लागिसकेपछि उसको जिउ नै काम छ र त्यो व्यक्तिले केही न केही चिज साथमा लिएर हिँड्नुपर्छ। कहिले लो हुन्छ, कहिले हाई हुन्छ। हाई भए पनि गाह्रो, लो भए पनि गाह्रो। यदि औषधि भएन, सट्टै लो हुँदै गयो भने व्यक्तिको चाहिँ ज्यान जान सक्ने पनि खतरा हुन्छ। हो, त्यस कारणले खानपानमा चाहिँ विचार पुर्याउनुपर्छ। र अन्य रोग छन्, सुगर, प्रेसर, कोलेस्ट्रोल, यी धेरै नै रोग छन् भनेदेखि चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि दबाई युज गर्नै पर्छ। एकदमै समय परिवेशमा दबाई खानुपर्छ। दबाई खाएन भनेदेखि त्यसले योग ध्यानले मात्रै पनि सक्दैन, कुन दिन फेरि त्यसले काम गर्न छोड्छ। अब अलि उमेरै छ, एक दुईवटा रोग छ भनेदेखि योग ध्यान समाधिद्वारा चाहिँ नि यसलाई निर्मूल गर्न सकिन्छ। जब मान्छे मोटाउँछ बेसी भोक लाग्छ, जब मान्छे जति मोटाउँदै जान्छ जब गोडामा ओजन पर्दै जान्छ, अनि मान्छे के हुन्छ, अनि रोगी हुन्छ। रोगीपछि के गर्नु पर्यो, हस्पिटल जानु पर्यो, अनि त्यहाँबाट औषधि खानु पर्यो, अनि त्यहाँबाट उसलाई के सुरुवात हुन्छ भने मानसिक तनाव हुन्छ, जीवनभरि खानु पर्यो दबाई, गाह्रो हो।
डाक्टर साहेब मलाई यस्तो दबाई दिनुहोस्, विषय पारिदिनुहोस् भन्नुहुन्छ कसैले, तर विषय हुन सक्दैन। त्यो के त भन्दा आयातित रोग होइन, शरीरमा भएको चिज कुनै तत्त्वले या अब एक्सर्साइजको कमजीले त्यसलाई अलिक बेसी बनायो, त्यो कहीँबाट आएको रोग होइन, त्यसलाई चाहिँ न्यूनीकरण गर्ने क्या, त्यसलाई चाहिँ छाँटिराख्ने, यहाँभन्दा माथि जान नपा भनेर उसलाई मिलाइदिने त्यो हो। र अब गइसकेपछि आहार विहारको शुद्धिद्वारा नै मनोभावना, मनमा राम्रो भावना त्यसरी आउने रहेछ। अब रात्रिको सामान राखेको छ फ्रिजमा, बिहान उठ्यो, सके मुख धोयो होला, त्यही पनि धुन बिर्सियो होला, यसो ओभनमा ततायो या के ततायो, गमगम खायो हिँड्यो। अब त्यो बासी अन्नबाट तामासिक मन हुन्छ उसलाई। अनि उसलाई के हुन्छ भन्दा पख्ला, देखाउँला, त्यस्तो भावना आउँछ। र अनि त्यो भावनाबाट दूर हुनको लागि ऊ चाहिँ के त भन्दाखेरि भगवत मार्गमा चल्नुपर्छ। ऊ भगवत मार्गमा चल्न मान्दैन। र त्यो भगवत मार्ग भनेको यस्तो प्रकारको मार्ग हो जसले वैकुण्ठलाई पनि, स्वर्गलाई त फिका बनाउँछ, वैकुण्ठमा गइसकेपछि फिर्ता आउनु पर्दैन, त्यस्तो प्रकारको मार्ग हो। र सूर्य अस्ताउनुभन्दा पूर्व होइन, अब अभ्यासी मान्छेले त्यस्तो मिल्दैन भने 8 बजेभन्दा पूर्व, अब होइन त्यति नै मिल्दैन भन्दा त त्यहाँभन्दा बिचमा मिलाएर हजुरले मिलाउँ, त्यहाँ उता समय छैन। त्यस कारणले साधु सन्त ऋषि मुनिहरू आश्रममा बस्ने, योग साधन गर्ने, प्राणायाम गर्ने र साल साल टिक्ने कामै त्यही हो। नेत्र बन्द छ, यो हात चाहिँ नि ध्यान मुद्रामा छ। यस्तो प्रकारले जब यो भाइब्रेसन हामीले चाहिँ लिन्छौँ नि, तर हामीलाई ऊर्जा हुन्छ। त्यो ग्यास सकिन सकिन लागेको सिलिन्डरलाई यसो हल्लाएर घोप्ट्यो भने एकछिन भर्र बल्ने रहेछ कि। त्यस्तै हो, हामीसँग शक्ति त छ, तर त्यो शक्ति चाहिँ नि कहाँ गएर प्रयोग गर्ने हो त? शारीरिक शक्ति हो कि धनको शक्ति हो कि मानसिक शक्ति हो कि? त्यसलाई चाहिँ नि बडा विचार गरेर मात्रै चाहिँ नि प्रयोग गर्नुपर्छ। त्यसरी विचार गरेर प्रयोग गरेन भनेदेखि त्यो शक्तिले अरू शक्तिलाई चाहिँ नि जन्माउन सक्दैन। अ उ म भन्ने प्रकारको जुन शक्ति छ त्यो पूजनीय छ, ढोगनीय छ र विश्व ब्रह्माण्डको नायक साम्यस्तरको शिव भोले बाबाको चाहिँ नि शक्तिद्वारा के हुन्छ त भन्दाखेरि उहाँले भन्नुभएको छ, मेरो शरणमा यदि कोही आउँछ भनेदेखि त्यसलाई त्यो म शरणलाई चाहिँ नि ग्रहण गर्छु। अर्ती ज्ञान विवेक र भगवानको चाहिँ एउटा शक्ति भनेको के त भन्दाखेरि योग मानिन्छ, ध्यान मानिन्छ, ज्ञानमा पनि छ, जतै छ। र आज यो परम पवित्र संस्थामा यो ज्योतिष शास्त्रको बारेमा बोल्न पाउँदा धेरै गर्वान्वित लाग्छ। र कति भक्तहरूले भेट्नुहुन्छ, गुरु हजुरको प्रवचन राम्रो छ भनिदिनुहुन्छ, तर म जान्ने होइन, म त बोल्ने बित्तिकै मलाई भाव आउँछ प्रभु, फेरि रुइन्छ कि आँसु आउँछ कि भनेर यसो बेला बेला आँखा पनि बन्द गर्नुपर्छ। त्यो भावले त्यस्तो ल्याउँछ क्या। भगवानको जब भाव चाहिँ नि नेत्रमा छिचोल्दैन, त्यो व्यक्तिको अब भक्ति लागेको छैन भन्ठान। जब नेत्रबाट अश्रु प्रवाहित हुन्छ, अब सोच्नुहोस् कि यो व्यक्तिलाई भगवानले कृपा गर्न लाग्नुभयो। कृपा गर्न लाग्नु भन्ने कुरा उसलाई जानकारी हुन्छ। र अब यो ज्योतिषशास्त्र सम्बन्धी चाहिँ नि यसको ठुलो महत्त्व छ। यसको जति पनि साध्य साधनहरू छन् यो सम्पूर्ण कुरा चाहिँ नि लिन सकिन्छ। पहिला पहिला हाम्रा हजुरआमाहरूले भन्नुहुन्थ्यो, एउटा डाँडाको व्यक्ति अर्को डाँडामा चाहिँ नि जन्त गएछ अरे, उसले ओहो कस्ता राम्रा मलका थुप्रा यो लान हुन्छ भनेछ अरे, लान पाए हुने भनेछ अरे, शक्ति भए लैजाऊ भनेछ अरे। त्यो मान्छेले राति सबै आफ्ना बिरबोला लिएर गएर लिएर गएछ, भोलिपल्ट थोपै छ। त्यस्तो वायु हावाले नि चाहिँ नि काम गर्थे। र त्यो वायु हावा त्यसको प्रतीक भनेको के त भन्दाखेरि त्यो पनि ग्रहमै आधारित हुन्छ। ग्रहको आधारद्वारै त्यसको गुणात्मक रूप लावण्य सङ्कलन गरिएको हुन्छ। र अब वास्तुशास्त्र ज्योतिषशास्त्रमा जति लामो बहस गरे पनि यो सायद सकिँदैन। यो परापूर्वकालदेखि चल्दै आएको, यसको बारेमा कति कति प्रकारका संवादहरू निक्लिए, तर पूर्ण काम गर्ने भनेको मान्छेहरू देखिँदैन। र अब ज्योतिषशास्त्रलाई गरी खानी भाँडो नबनाऊ, सबैको सर सहयोग र अपेक्षाहरू पाऊँ। र यहाँहरूलाई यदि हामीलाई भेट्न चाहनुहुन्छ भनेदेखि काठमाडौँ कोटेश्वर हाइवेमा हाम्रो अफिस छ र 9851005640, 9841278366मा, 278366मा कल गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
शुभ बिहानी।